तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हजुरहरू सबैको म हार्दिक स्वागत गर्दछु। आज अरण्यकाण्डमा दोहा नम्बर 16 को अन्तिम चौपाईतिर ध्यान दिनुहोला। तब खिसिआनि राम पहिं गई रूप भयंकर प्रगटत भई। सीतहि सभय देखि रघुराई कहा अनुज सन शयन बुझाई। लछिमन अति लाघव सो नाक कान बिनु कीन्हि। ताके कर रावन कहाँ मन चुनौती दीन्हि। प्रसंग अरण्यकाण्डमा पञ्चवटीको चलिरहेको छ। पञ्चवटीमा शूर्पणखाको आगमन भएको छ। युवक हृष्टपुष्ट यस्ता दुईटा कुमारहरूलाई देखेर शूर्पणखाका मनमा काम वासनाको सञ्चार भयो। वरण गर्ने इच्छाले भगवान श्री रामका नजिक जब गइन् त श्री राम भगवानले अनुज लक्ष्मणतिर पठाइदिनु भयो। लक्ष्मणजीले अनेक नीतिका कुरा गरेर फेरि श्री रामजीका यहाँ पठाइदिनु भयो। त्यहाँबाट फेरि अझ लक्ष्मणजीका यहाँ गइन् शूर्पणखा। अनि त्यहाँनिर लक्ष्मणजीले भन्नुहुन्छ, तिमीसँग कोही विवाह गर्नेवाला त निर्लज्जै होला, लाज भएकोले त विवाह गर्न सक्दैन। अब यसपछि साह्रै दुखित भएर खिसियाएर अझ श्रीराम भगवानका नजिक गएर आफूले चुनौती दिँदै भन्न थाले, विवाह गर्छौ कि गर्दैनौ? अनि यो क्रोधमा हुँदै हुँदै भयंकर रूप प्रकट भयो। अब भयंकर रूप प्रकट भएको देखेर सीताजी अलिकति भयभीत हुनुभएको भगवान श्रीरामले देख्नुभयो त भाइ लक्ष्मणलाई इसाराले बताइदिनु भयो, अब यसलाई केही उपहार दिएर पठाइदेऊ। लछिमन अति लाघव सो, लाघव एकदमै चाँडो शीघ्रताका साथमा लक्ष्मणजीले सो नाक कान बिनु किनी। अब किन स्त्रीलाई मार्ने, राक्षसी भए पनि स्त्री जाति हो, त्यसैले मार्दिन, अनि मारेरै केही साध्य छैन। यो खबर पनि त पुर्याउनु पर्यो। यहाँ पञ्चवटीसम्म श्री राम लक्ष्मण आइसकेका छन् भन्ने सन्देश पनि त जानु पर्यो। अनि यस कारणले नाक कान, अब यहाँनिर के दिएको छ, नाकै मात्रै काटेको होइन, अलिकति कानमा पनि घाउ लाग्यो, कान पनि काट्नु भएको छ। नाक कान बिनु किनी। हाम्रो सामान्य रूपमा के भन्दछन् कि भगवान श्री रामको आज्ञा वा इसारा अनुसारले लक्ष्मणजीले शूर्पणखाको नाक काटिदिनु भयो। तुलसीदासजी के लेख्दै हुनुहुन्छ, नाक कान बिनु किनी, नाक पनि साथमा कान पनि, एक एक कानले अनि नाकले विहीन गरिदिनु भयो। ताके कर, त्यसको बहानामा रावण कह मनौ, मनौ मानौ रावणलाई चुनौती दिन। माना अब रावणका यहाँ पनि सन्देश पठाइयो कि अब तिमी पनि तयार रहो। लछिमन अति लाघव सो नाक कान बिनु कीन्ही, ताके कर रावण कहाँ मन चुनौती दीन्ही। नाक कान बिनु भई बिकरारा, जनु स्रव शैल गेरु कै धारा। खर दूषण पहिं गई बिलपाता, धिग धिग तव पौरुष बल भ्राता। नाक कान बिनु, नाक पनि काटियो, कान पनि काटियो। अब यी नाक कानले विहीन भएर भई विकरारा, ज्यादै विकरार भई, विकरारा भयंकरा, घोर भयंकर विकराल भई। त्यस्तै त राक्षसी, त्यसैमा ठुलो शरीर अनि राक्षसको रङै कालो, अनि त्यसैमा रक्तका धारा बहन लागे त विकराल आफै देखिने भयो। अब यो त तुलसीदासजीले उपमा दिनुहुन्छ, जनु स्रव शैल माना कालो चट्टानले युक्त भएको पहाड छ, त्यसमा पहाडको टुप्पोबाट स्रव माना बगिरहेको छ के गेरुकै धारा, कालो पहाडबाट रातो गेरुको नदी प्रवाहित भए जस्तो त्यो शूर्पणखाको नाक कान काटिएपछि रक्तका धारा बग्न लागे। खर दूषण पहिं गई बिलपाता, गई बिलपाता, विलाप गर्दै गइन्। कहाँ? खर दूषण आफ्ना भाइहरूका समक्ष गइन्। धिग धिग तव पौरुष बल भ्राता, हे भाइहरू तिमीहरूको जो यो बल छ, तिमीहरूमा जो पौरुष छ, जो आफ्नो प्रशंसा खुब गर्छौ, तिमीलाई के छ? धिग धिग तव पौरुष, तिम्रो पौरुषलाई धिक्कार छ। आज यस्ता भाइहरू भएर पनि यो बहिनीको नाक कान काटिएको छ। नाक कान बिनु भई बिकरारा, जनु स्रव शैल गेरु कै धारा। खर दूषण पहिं गई बिलपाता, धिग धिग तव पौरुष बल भ्राता। त्यही पूछा सब कहेसी बुझाई, जातु धान सुनि सेन बनाए, धाये निशिचर निकर बरूथा। जनु सपक्ष कज्जल गिरि जूथा। त्यही पूछा त्यही केही शूर्पणखाले खरदूषणले सोध्यो, भाइ बहिनी पहिले कुरा त बताऊ, कहाँ काट्यो, कसले काट्यो, किन काट्यो? फेरि यहाँ पञ्चवटीमा यो दण्डकवनको सीमामा कसलाई यस्तो साहस छ जसले हाम्री बहिनीलाई नाक कान काटेर पठाइदिएला? यस्तो बलवान त कोही हामीले देखेका छैनौँ, सुनेका छैनौँ। त्यही पुछा त उनीहरूले खरदूषणले यहाँ सोधेका छन्। सब कहेसी बुझाई, राम्ररी बताए कि यसरी पञ्चवटीमा दुई युवक एक स्त्री त्यहाँ आएका छन्, उनीहरूले मेरो अनाहकमा नाक कान काटिदियो। जातु धान सुनि, जातु धान राक्षसले जब यी कुराहरू सुने कि हाम्रो बहिनीको यसरी अपमान गरेर पठाइदियो, अपमानै के गर्यो, अपाङ्गै बनाएर पठाइदियो। सुनि सेना बनाई, सेनालाई तुरन्त आदेश दियो, ल सेना तयार गर। धाए निशिचर, ती राक्षसहरू निशिचर राक्षस धाए दकुर्न लागे। अनि कति दकुरे? निकर बरुथा, निकरको अर्थ हो समूह, अनि बरुतको अर्थ पनि समूह, समूहका समूह दकुर्न लागे। अब उनीहरूलाई दकुरेको देखेर माथिबाट कस्तो देखिएको छ भने मानौ कोही काजलको पहाड होस् कालो कालो, अनि त्यसमा चाहिँ प्वाख लागेको होस्, अनि प्वाख लागेका पहाडहरू जसरी दक्रेर एक ठाउँबाट अर्का ठाउँमा गइरहेका छन्, यस प्रकारका ती राक्षसहरू देखिन लागे। ससाना पहाडहरू दोक्रेका जस्तो देखिने भए। कस्ता पहाड? जनु सपक्ष कज्जल गिरी, सपक्ष भने प्वाख सहितका, दुवै हात प्वाख जस्ता देखिने भए। कज्जल भन्नाले काला काला, गिरी भन्नाले पहाड, यिनका जुथा समूहका समूह दोक्रेका देखिन लागे। यदि भयंकर ती राक्षसहरू थिए। त्यही पूछा सब कहेसी बुझाए, जातो धान सुने सेन बनाई। धाए निशिचर निकर बरुथा, जनु सपचक जल गिरि जूथा। नाना वाहन नाना कारा, नाना युध धर घोर पारा। सुपनखा गे करिलेनी, अशुभ रूप श्रुति नासायिनी। अब ये राक्षसहरू अगाडि दखरेका यसरी देखिए मानव काजलको पहाड दखरिरहेको। नाना वाहन नाना कारा, नाना भन्नाले अनेक प्रकारका वाहन छन्, अनेक प्रकारका सवारीमा सवार छन् ती। अनि आकार कस्तो? नाना आकार। राक्षसहरूको कुनै निश्चित आकार त केही भएन, अनेक प्रकारका आकारवाला ती भए। हतियार नाना युद्ध, अनेक प्रकारका आयुध लिएका, धर यस्ता आयुध धारण गरेका, घोर अपारा, घोर भन्नाले ज्यादै भयंकर देखिएका थिए। अपाराको अर्थ भयो संख्या निश्चित छैन, उनीहरूको पार पाउन सकिँदैन यस्तो अवस्था देखियो। हुलका हुल भयंकर। अब एक एक राक्षस हिँड्न लागेको बेलामा त तुलसीदासजी महाराजले वर्णन गर्नुहुन्छ, ससाना पहाड दोक्रिरहेका जस्तो देखिए। कति भयंकर होला आफै कल्पना गर्नु। अब यहाँ समूहका समूह भनिएको छ। कति भए त राक्षस? अपारा। अपाराको अर्थले के जनायो? जसको पार पाउन सकिँदैन, पार पाउन सकिँदैन। अब उनीहरूले के भने, लौ बहिनी हिँड, कहाँ हुन्, हामीलाई बाटो देखाऊ। अगाडि गरिदियो शूर्पणखालाई। शूर्पणखा अगाडि अगाडि, सबभन्दा अगाडिको नकटी। अब नकटी नै अगाडि भएपछि उनीहरूको कति मङ्गल हुन्छ भन्नुहोस् त। भाव अभाव भन्छन्, सगुन अपसगुन। अब कस्तो सगुन होला, कस्तो अपसगुन होला। सुपनखा गे करले, कहीँ जाने बेलामा सगुन अपसगुन हेरिन्छ। हाम्रो वातावरणमा कस्तो भइरहेको छ त्यसले हाम्रो अब हुनेवाला स्थितिलाई बताउँछ। त्यसैले कहिले पनि आफ्ना चारैतिर आफ्नो वातावरणमा कस्तो वातावरण यो चलेको छ, कस्तो दृश्य देखिएको छ, कस्तो आकृति बनाएका मानिसहरू वा प्राणीहरू भेटिन्छन्, यसको महत्त्व राख्दछ। तर हामी मान्दैनौँ। अहिलेको जमानामा पनि को मान्छ भनिदिन्छौँ, तर प्रकृतिले एक किसिमको सङ्केत गरिसकेको हुन्छ। बाँकी तेरी मर्जी, कसलाई के लाग्यो र, हैन? के अप्ठ्यारो भएन नि, तर प्रकृतिले सङ्केत गरिदिन्छ। त अगाडि के गरिदियो? सुपनखा। कस्ती हो सुपनखा? अशुभ रूप, आफैमा अशुभ रूप भएको त्यसलाई अगाडि गरे, युद्ध गर्न जाँदैछ। श्रुति नासाहिनी। अब सबै ठाउँमा पनि के सुनिन्छ भनेपछि कमसे कम नासाहिनी, नाक कानले केही हिँड्छ भनेपछि किन अगाडि लगाउँ? अमङ्गल त त्यही प्रारम्भमै भइहाल्यो। अब यस प्रकारका उनीहरूको युद्धका लागि प्रस्थान गरेको अवस्था भयो। नाना वाहन नाना कार नाना युद्ध धर घोर अपार, सुपनखा गे करलिनी अशुभ रूप श्रुति नासाहिनी, असगुन अमित होई भयकारी, गणहीन मृत्यु विवश सब जारी, गरजही तरजही गगन उड़ाई, देखि कटकु भट अति हर्षाई। अब शूर्पणखालाई अगाडि गरे, त्यो त एक भयो। यस्ता अपशगुन त अनेक भए। असगुन अमित, असगुन यति भए यति भए अपशगुन जसको कुनै गणना नै छैन। अमित, अमितको अर्थ त्यही भयो, जसको गणना छैन। हो यी भयकारी, ती सबै पनि सगुनहरू हुँदै भएनन्। अपशगुन कस्ता भए? हो यी भयकारी, भय गराउनेवाला, डर दिनेवाला। यानि कि हाम्रो मार्ग जहाँ जाँदैछौँ यो शुभ छैन, यस्तो त सङ्केत भयो। तर राक्षसले कहाँ गन्छ? गनहीन, उनीहरूले त्यसको गणनै गरेन। हाम्रा लागि के अपशगुन? मृत्यु विवश सब झारी। अब झाको झारे जस्तै छोडो, यो कसले वास्ता गर्छ?
वीरका लागि त सबै शुभै शुभ हुन्छ, जायजै जायज हुन्छ। मृत्यु विवश उनीहरू जबरजस्ती गए। किन गए? किनकि मृत्युका वशमा परेका कारणले कालले तानेर लगेको थियो। कालै रूप भएका ती राजकुमारहरू त्यहाँ बसेका छन् नि पञ्चवटीमा, कालै स्वरूपका त हुन्। भगवान श्री कृष्ण यदुवंशीमा जन्म लिएर यदुवंशी र अन्य सारा आफ्नो भूभार हरण गर्ने काम गरिसक्नुभयो, तर अन्तिममा पनि फेरि पनि बस्नुभयो। किन बस्नुभयो? स्वयं कालरूप भएर बस्नुभयो। यदुवंशका लागि कालरूप भएर आफै बस्नुभयो। उनैका प्रेरणाले श्राप दियो अनि सारा यदुवंशी सखा भए। त यहाँ भगवान श्रीराम आफै के भए? कालरूप भएर बसेका छन्। आऊ भाइ, म नभए के का लागि आएको? त सब मृत्यु विवश सब झारे, सबैले त्यहाँ छोडिदिए। सगुन अपसगुन अहिले त मृत्युका वशमा भएका कारणले उनीहरूले त्यसको कुनै ध्यान दिएन, वास्ता गरेनन्। गरजही, गर्जना गर्दै आफ्नो राक्षसी नारा लगाउँदै अगाडि बढिरहेका छन्। तर्जही, तर्जनी देखाउँदै गाली गर्दै। तर्जनीको अर्थ के भयो? ल म आउँदैछु, याद राख, आउँदैछौ, अहिले कस्तो हाल गर्छौ, लौरुका। तर्जही, तर्जनी देखाएर तर्जना गर्दै, या अर्को शब्दमा भन्ने हो भने गाली गर्दै भन्ने पनि हुन्छ। गगन उडाए, एकदम हाम फाल्दै आकाश मार्ग हुँदै जाँदैछ। यहाँको हाम फालेर ऊ त्यहाँ पल्लो डाँडाको पल्लो डाँडा, गगन उडाई। अब जब यस प्रकारका अनेक यस्ता सैनिक देखे, देखि कटकु, कटकुको अर्थ के भयो? यस प्रकारको सेनालाई जब उनीहरूले आफ्नै सेनालाई देख्छन्, भट अति हर्षाही। राक्षसहरूले भने यति किन चाहिए होला राक्षस त्यहाँ, यति सेना किन चाहिए होला, दुवै त छन्, एक दुईजनाले गएर मारिदिए त भइहाल्यो। तर पनि स्वामीको आदेश छ, हामीले त जानै पर्यो। सेनालाई देखेर आफै हर्षित भएका छन्। यति ज्यादा सेना त्यहाँ धुलो उडाउँदै आकाशमा उड्दै गइरहेका छन्। असगुन अमित होई भयकारी, गनहीन मृत्यु विवश सब झारी। गरजही तरजही गगन उडाही, देखि कटकु भट अति हरसाई। को कह जियत धरहु दो भाई, धरि मारहु तिया लेहु छड़ाई। दूरी पूरी नभ मंडल रहा, राम बुलाई अनुज सन कहा। अब गर्जना गर्दै गइरहेका छन् योद्धाहरू। अब कुरा बन्द गर्ने भए, योजना बन्द बनाउने भए, के गर्नु पर्यो त्यहाँ गएर? अरे गर्नु के छ? को कह जियत धरहु दो भाइ, गएर जाउँ समात लिएर आऊ। अरे ल्याउनुको बवाल कहाँ गर्छ? धरी मारहु, त्यही समात्ने मारिदिने, कहाँ बवाल ल्याउने? तीहरूले हो छडाई। अब उनीहरूकी जो स्त्री छ त्यसलाई लिएर आउला। को कह जियत धरहु दो भाइ। त उनीहरू बाटोमा कुरा गर्दै गए कि दुई भाइ त छन्, दुवैलाई जीवितै बाँधेर ल्याउँछौँ। ल अब यही गर्ने है, गएर दुवैलाई समातेर बाँधिदिने। कसैले भने त्यो बबालै नगर, धरी मारौ समात मारिदेऊ। तिय ले हो छडाई, तिय स्त्री ले हो छडाई, त्यसलाई उनीहरूका यहाँबाट छुडाएर लिएर आऊ, यानि कि स्त्रीको हरण गर। धुरी पुरी नभ मण्डल रहा। मण्डल त्यो आकाश मण्डल कस्तो देखियो? नभमण्डल रहा भयो। धुरी पुरी, उनीहरूको जो चाल छ, जो कदम चाल चलेका छन्, जो उनीहरूको पदको ठोकरबाट, गोडाको ठोकरबाट जो पृथ्वीमा धुलो उडिरहेको, त्यो पृथ्वीबाट उडेको धुलो आकाशमा भरिएको छ। धुरी पुरी नभ मण्डल रहा। अब टाढादेखि अर्को डाँडातिर त धुलै धुलो उडेको छ बाबु। राम बोलाई अनुज सन कहा। श्री रामजीले लक्ष्मणजीलाई बोलाउनु भयो। कहाँबाट बोलाउनु भयो? बाहिर पहिरा दिएर बस्नुहुन्छ नि, श्री रामजी त भित्र बस्नु भएको छ। अनि लक्ष्मणजी महाराजलाई बोलाउनु भयो। बोलाएपछि त्यो हेर त, त्यो धुलो त खुब उडिरहेको छ। र यस प्रकारले भन्नुभयो, को कह जियत धरहु दो भाई, धरि मारहु तिया लेहु छड़ाई। धुरी पुरी नभमण्डल रहा, राम बोलाए अनुज सन कहा, ले जानकी जाहु गिरि कंदर, आवा निशिचर खटको भयंकर। रह्यौ सजग सुनि प्रभु के बानी, चले सहित श्री शरधनु पानी। त भाइ लक्ष्मणलाई भन्दै हुनुहुन्छ भगवान श्री रामले, ले जानकी जाहु गिरिकन्दर, जानकीलाई लिएर जाऊ। कहाँ? गिरिकन्दर जाऊ। गिरी माने पहाड, कन्दरा माने गुफा, त्यहाँ लगेर जाऊ। आवा निशिचर कटकु भयंकर, निशिचर राक्षसहरूको कटकु सेना, भयंकर सेना यतातिर आइरहेको छ। उनीहरूको दन्दनाहटले पनि थाहा पाइने भयो, कोलाहलले पनि थाहा पाइने भयो, गर्जनाले पनि थाहा पाइने भयो, आकाशमा उडिरहेको धुलोले पनि थाहा पाइने भयो। आवा निशिचर कटकु भयंकर। तर ध्यान राख्नु, एकदम ठुलो सैन्य शक्ति लिएर आउँदैछन्। रहेउ सजग, सजग रहनु, सुनि प्रभु के बानी, सावधान रहनु लक्ष्मण। यस प्रकार जब भगवान श्री रामले लक्ष्मणजीलाई भन्नुभयो, चले सहित श्री, श्रीका सहित चले, श्री अर्थात् सीताजी, सीताजीका सहित लक्ष्मणजी जानुभयो। कसरी जानुभयो? सरधनु पानी, सरधनु पानी, सर माने बाण, धनु माने धनुष, पानी माने हातमा। श्री सीताजीका साथमा सर बाण धनु धनुषलाई पानी हातमा लिएर जानुभयो। यानि कि सजग तयार, आफ्ना धनुष बाणलाई सतर्कका साथमा तयार राख्नुभयो। ले जानकी जाओ गिरिकन्दर, आवा निशिचर कटको भयंकर। रह्यौ सजग सुनि प्रभु कै बानी, चले सहित श्री शरधनु पानी। देखि राम रिपुदल चलिआवा, बिहसी कठिन को दण्ड चढ़ावा। देखि राम श्रीरामजीले देख्नुभयो के रिपुदल, रिपुदलको अर्थ भयो शत्रुहरूको सेना के गर्दैछ? चली आवा, मेरै नजिक यो शत्रु सेना आइपुग्दैछ। अब आए त आउन्थ्यो भाइ। बिहसी, धेरै दिन भयो यो राक्षसहरू पनि भेटाएको थिएन। बिहसी मन्द मुस्कानले हाँस्नुभयो। कठिन कोदण्ड चढावा, कठिन एकदम भयंकर, कठिनको अर्थ के भयो? भयंकर। कोदण्ड धनुषलाई चढावा चढाउनु भयो। चढाउनुको अर्थ बुझ्नुहुन्छ नि? चढाउनुको अर्थ त्यो प्रतिञ्चालाई कसेर तयार गर्नुभयो। हालाकि यहाँ अर्थमा त धनुषलाई उठाउनु भयो भनेको छ, तर सही अर्थमा यहाँ के हो कि धनुषलाई चढावा, धनुषको प्रतिञ्चालाई कस्नु भयो। देखी राम रिपुदल चलियावा, बिहस कठिन को दण्ड चढावा। कोदण्ड कठिन चढाई शिर जट जूट बाँधत सोह क्यों, मरकत शयल पर लरत दामिनी, कोटि सो जुग भुजग ज्यू, कटि कसी निसंग विशाल भुजगही, चाप विशिख सुधारी कै, चितवत मनहु मृगराज प्रभु गज राज घटा निहारी कै। कोदण्ड कठिन चढाई, कोदण्ड धनुष, कस्तो धनुष? कठिन एकदम आफ्नो भयंकर धनुषलाई चढाई चढाउनु भयो। त्यसपछि भन्नु आफ्नो तयारी बन्द गर्नु पर्यो। शिर जटजूट बाँधत, अब आफ्नो जटालाई गोल गोल गरेर त्यो बाँध्दै हुनुहुन्छ। तब यहाँ तुलसीदासजी भन्दै हुनुहुन्छ, यो आफ्ना जटाको यो जुट बनाएको, यसलाई बाँधेको सोह क्यों कस्तो सुहाएको छ। मरकत शयल पर, मानव मरकत, मरकत मणि जसलाई पन्ना भनेर भनिन्छ, अलिकति यो पन्नाको रङ अलि श्यामल हुन्छ। मरकत शयल पर, शयल पर, शयल पर पहाडमाथि, लरत दामिनी कोटि सो जुग भुजग ज्यू। लरत दामिनी मानव मरकत शयल पर, मानव मरकत मणिका पर्वतका माथि, लरत दामिनी बिजुलीसँग मानव लडिरहेका छन् या बिजुलीका जस्तै लडिरहेका छन्। दामिनी कोटि सौ करोडौं बिजुलीका जस्तै, जुग भुजग ज्यू, जुग माने दुई, भुजग माने सर्प, ज्यू माने जसरी। अब यो जटाजुट बाँधिएका ती जटाहरू त्यस्तै देखिन्छन् मानौ दुईटा सर्प एक अर्कामा बेरिएर त्यो बाँधिएका छन्। यस प्रकारको भगवानको त्यो शिरमाथिको जटा देखियो, मानौ मरकतमणिको पहाडमा करोडौं बिजुलीहरूका साथमा दुई सर्प एक आपसमा मिलेर लडिरहेका छन्, यस प्रकारको देखियो। कुरा बुझियो हैन? मरकत मणिको जस्तो यो शरीर, अनि त्यसमा त्यो वस्त्रादिले जो चमक उत्पन्न भएको छ, जो मुखारबिन्दको जो तेज भएको छ, अनि यसैमा जो जटा घुमाएर राख्नु भएको छ, यो दुईवटा सर्प बेरिएका जस्तै यसको उपमा दिइएको। कटिकसी, कटी माने कमरमा, कसी माने कस्नु भयो, कमरमा के बाँधिन्छ?
तर्कसलाई, ठोक्रोलाई बाँधिन्छ, त्यसमा बाण राखिन्छ नि, यो कमरसम्म लामो हुन्छ, किनकि बाण त लामा हुने भयो, अनि कमरमा त्यो बाँधिन्छ। कटिकसी, कमरमा कसी बाँधिनु भयो। के बाँध्नु भयो? निसङ्ग। निसङ्ग माने तर्कस, ठोक्रो, बाण राख्नेवाला। अनि विशाल भुज गही चाप, विशाल भुज, ठुला ठुला भुजा भएका भगवान श्री रामले गही चाप, चाप माने धनुषलाई उठाउनु भयो। अनि धनुष उठाइसकेपछि यहाँबाट निकाल्नु भयो के? बाण। विशिख, विशिख माने एकदम तीखा तीखा ती बाणहरूलाई सुधारिकै, अलिकति विचार पनि गर्नुभयो, कति तीखा छन् कति के छन्, एकै बाणले हुने हो कि ज्यादा बाण लगाउनु पर्ने। सुधारिकै माने तयार गर्नुभयो। चितवत मनहु मानौ चितवत, हेरिरहेको छ। मृगराज प्रभु, मृगराज माने पशुहरूको स्वामी सिंह को भगवान श्री राम मानौ गजराज, गजराज माने हात्तीहरूको झुन्डलाई घटा निहारिकै आउन्देऊ उनीहरूलाई भनेर, जसरी हात्तीहरूको बथानलाई देखेर सिंह आफ्ना नजिक आउन दिन चाहन्छ, उनीहरूलाई हेरिरहन्छ, त्यस्तै राक्षसहरूको समूह जो आइरहेका छन् उनीहरूलाई भगवान श्री रामले आउने प्रतीक्षा गर्दै हेरिरहनु भएको छ। कोदण्ड कठिन चढाई शिर जट जूट बाँधत सोह क्यों, मरकत शयल पर लरत दामिनी, कोटि सो जुग भुजग ज्यों, कटिकसी निसंग विशाल भुज गई, चाप विशिख सुधारिक, चितवत मनहु मृगराज प्रभु गज राज घटा निहारिक। आई गए बगमेल धरहु धरहु धावत सुभटा, जथा बिलोकी अकेला बाल रवि घेरत दनुज। आई गए बगमेल, त्यहाँ आएपछि के भन्न लागे? बगमेल पुकार्दै बोल्दै भन्दै धरौ धरौ समात समात धरौ धावत सुभट, लौ समातिहाल समातिहाल। ती सुभट, ती बडा जोरका भयंकर योद्धाहरू दखुर्दै त्यहाँ आएका छन्। आइगए, पुगिहाले नजिकै। जथा बिलोकी अकेला बाल रवि घेरत दनुज। जथा बिलोक, जसरी देखेर अकेला बाल रवि बिहान सूर्योदय हुन लाग्दा सानो सूर्य जस्तो सम्झन्छ, एउटा राक्षसले त्यसलाई घेर्ने गरेको हुन्छ, यसलाई त म खाइदिन्छु भनेर। अब बाल सूर्य बालक जस्तै ठान्दछ, रवि घेरत दनुज, त्यो दैत्यले सूर्यलाई नै खाने इच्छाले घेरिरहेको हुन्छ, तर सूर्य आफ्ना गतिका साथ बढ्दै गएपछि त्यो आफै नष्ट हुन्छ। यस्तै एक्लै श्री रामजीलाई देखेपछि धरौ धरौ समात समात भनेर ती सबै राक्षसहरू नजिकमा आइपुगे। आई गए बगमेल धरहु धरहु धावत सुभट, जथा बिलोकी अकेल बाल रवि घेरत दनुज प्रभु बिलोकी सर सकहिन डारी, थकित भई रजनी चरधारी। सचिव बोली बोले खर दूषण, यह को नृप बालक नरभूषण। नजिक आइपुग्यो। नजिक आइपुगेर आउन दिए आफ्ना महाराजलाई। खरदूषण अगाडि आए, आज्ञा त दिनु पर्यो, आक्रमण गर भनेर। को हो भनेर पहिले हेर्दाखेरि त कहाँ दृष्टि पर्यो? भगवान श्रीराममा दृष्टि पर्यो। अब देख्ने बित्तिकै पहिले मोहिनी लाग्यो। के को मोहिनी लाग्यो? रूपको मोहिनी लाग्यो। अब भनौँ त खरदूषणै पनि सारा सेना पनि मोहित भए भनेपछि आफ्ना भित्र काम वासना लिएर आएकी शूर्पणखा मोहित नहुने त कुरै भए। अनि त्यहाँ पुगेपछि भगवान श्रीरामलाई देख्ने बित्तिकै पहिलो नजर पर्ने बित्तिकै सर सकहिन डारी, कसैले पनि पहिलो आक्रमण गर्न सकेन। आफ्नो बाणलाई सकहिन डारी चलाउन सकेनन्। यस्तो भगवान श्री रामको रूप माधुर्य, रूप सौन्दर्य यस्तो देखे। थकित भई अब एकदमै उनीहरू रजनी चरधारी यस्तो सुन्दर रूप देखेपछि उनीहरू हेरेका हेरै रहे, बाण चलाएनन् उनीहरूले। हेर्दा हेर्दै थाके भनेको अर्थ के भयो? धेरै बेरसम्म रूपै हेरिरहे। अब खरदूषण आइपुगे, के हो भाइ? सचिव बोले, आफ्ना मन्त्रीलाई बोला, बोले खरदूषण। खरदूषणले भने यह को नृप बालक नरभूषण, यो हामीलाई त सामान्य मानिस जस्तो लाग्दैन। यह को नृप बालक, यो सामान्य सन्यासी यो होइन, यो ब्रह्मचारी होइन, यो कोही राजकुमार हो, नरभूषण हो, मानिसहरूमा श्रेष्ठ हो, यो सामान्य होइन यो। प्रभु बिलोकी सर सकैन डारे, थकित भई रजनी चरधारी। सचिव बोली बोले खरदूषण, यह को नृप बालक नरभूषण। नाग असुर सुर नर मुनि जेते, देखे जीते हते हम केते। हम भरी जन्म सुनहु सब भाई, देखी नहीं असि सुन्दरताई। जान्न सकेका छैनौ, काटेर नजाने मात्रै लेखिदिनुहोस्, अर्थ मिल्छ। नाग असुर सुर नर मुनि जेते, जेतेको अर्थ के हो? जति पनि यी नाग जाति छन्, असुर जाति छन्, सुर माने देवताहरू छन्, नर माने मानिसहरू छन्, मुनि भन्नाले ऋषि मुनिहरू छन्, जति पनि यी छन्, देखे हामीले कतिलाई देख्यौँ अहिलेसम्म, यानि कि हामीले धेरैलाई देख्यौँ। जिते हामीले उनीहरूलाई जितेका पनि छौँ, हते हामीले उनीहरूलाई मार्यौँ पनि, हम केते कति हो कति, यदि त हाम्रो गिन्तीमा नै छैनन्। हम भरि जन्म सुनहु सब भाइ, हम भरि जन्म, यो जन्ममा अहिलेसम्ममा सुन मेरा भाइहरू, देखी नहीं असि सुन्दरताई। यो संसारमा नाग जाति पनि सुन्दर हुन्छ, असुर सुर नर मुनि कति हो कति हामीले जित्यौँ मार्यौँ, यति सब गर्दा गर्दै पनि यस्तो सुन्दर हामीले आजसम्म देखेका थिएनौँ। नाग असुर सुर नर मुनि जेते, देखे जिते हते हम केते। हम भरि जन्म सुनहु सब भाई, देखी नहीं असे सुन्दरताई। यद्यपि भगिनी कीन्ही कुरूपा, बधलायक नहीं पुरुष अनुपा। देहु तुरत निज नारी दुराई, जियत भवन जाहु दो भाई। यद्यपि भगिनी कीन्ही कुरूपा, यद्यपि भगिनी, भगिनी बहिनीलाई, हाम्री बहिनी शूर्पणखालाई यसले किन्ही कुरूपा, कुरूप गरिदियो, नाक कान काटिदियो, तर पनि हेर्दाखेरि सुन्दर त यति छ, बधलायक नहीं पुरुष, यो मार्ने जस्तो त छैन हो। हालाकि यसले हाम्री बहिनीको नाक कान काटिदियो, तर यति सुन्दर, आहा, यस्तो त आजसम्म हामीले देखेनौँ, यसलाई मार्नु त हुँदैन, बधलायक नै। कस्तो छ त यो पुरुष अनुपा, यो पुरुष यो त अनुप छ, अनुपम छ, यस्तो कहिले हामीले देखेनौँ। अब त्यहाँ श्रीरामजीलाई खरदूषणले भन्दछन्, देहु तुरत निज नारी दुराई। तिम्रो अर्को भाइ पनि त थियो, एक स्त्री पनि छ भनेर हामीले सुनेका थियौँ, खोइ कहाँ लुकायो? नारी दुराई, दुराई लुकाएकी नारी स्त्रीलाई, निज आफ्नी स्त्रीलाई देहु तुरत, देऊ चाँडो, जियत भवन जाहु दो भाइ। अब यदि तिमीले गर्यौ भने हुन्छ कि हामीले छोडिदिउँला, ल बहिनी कुरूप भई तिम्रो स्त्री हामी लगेर जान्छौँ अनि तिमीलाई जिउँदै छोडिदिन्छौँ, आफ्नो घर तिमी जान सक्छौ। जियत भवन, भवन आफ्नो घरमा जाहु दौ भाइ। यद्यपि भगिनी किनी कुरूपा, बधलायक नहीं पुरुष अनुपा। देहु तुरत निज नारी दुराई, जियत भवन जाहु दो भाई। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। हजुरहरूको आगमनका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। ओम नमन प्रणाम।
सारा राक्षसहरू मारिए।